गर्दैछौँ IS चाहिँ। IS भनेको मैले अघि पनि भनिहालेँ, इन्डियन स्ट्यान्डर्ड। 883 भनेको यसको नाम हो। 1994 भनेको यसको के हो त भन्दाखेरि इयर अफ अब रिभिजन अथवा इयर कहिले बनेको, त्यसरी चाहिँ यो कोडको नाम दिएको हुन्छ। Design of structural timber in building code of practice। अब योलाई चाहिँ हामीले के त भन्दाखेरि बकाइदा बाइन्डिङ गरेर राख्ने र इक्जाममा लिएर जाने है। यो भएन भने न्युमेरिकल गर्न सकिँदैन हामीले। मैले अस्ति पनि भनेको थिएँ, पहिला कोडमा सरसर्ती के चिज हुन्छ भन्ने चाहिँ हेरौँ है हामी। यो जम्मा 18 पेजको छ। स्टिलको चाहिँ अलि अलि मोटो छ। स्टिलमा अझ स्टिल पढ्ने बेलामा अझ त्यो मैले भनेको भन्दा बाहेक अरू टेबलहरू पनि चाहिन्छ। एकैताल हामीले चाहिँ के गर्नुपर्छ त? बाइन्डिङ गर्नुपर्छ है। जस्तै यसमा अर्को चिज हुन्छ, what is a box column, what is column, त्यस्तो डिफाइन सोध्यो भने वान लाइन डेफिनेसन लगभग कोडमा हुन्छ। जस्तै यहाँ मैले देखिरहेको छु, हेर त, 3.1.1 हेर है, 3 क्लज नम्बर भनिन्छ त्यसलाई। पेज नम्बर 1कै चिज मैले भनिरहेको छु, 3.1.1। अब कहिलेकाहीँ तिमीहरूलाई क्वेसनमा के त भन्दा what is box column भन्छ नि, कोडले दिएको डेफिनेसन तिमीले, मैले अथवा बुकले लेख्दाखेरि त्यही लेख्न मिल्छ, त्यही लेख्न मिल्छ। यो कपी गरेर मार्क्स नआउने कि त्यस्तो के पनि हुँदैन है। यो वान लाइन डेफिनेसन भनेको फिक्स हुन्छ। कोडले दिएको डेफिनेसन हामीले बकाइदा लेख्न पाइन्छ। मसनरीमा जाँदाखेरि त तिमीहरूलाई सोधेको चिज अलिकति अल्टर गरेर लेख्नुपर्छ, त्यो म त्यहाँ भन्छु। यहाँ चाहिँ के त भन्दा यो टिम्बरमा भएको चिजलाई सोध्छ भने यो बकाइदा तिमीहरूले लेख्दा फरक पर्दैन। अब बक्स कलम भनेको के हो त भन्दाखेरि a column formed of four member, चारवटा मेम्बर चाहियो, having a hollow core। Hollow core भनेको के त भन्दाखेरि बिचमा चाहिँ के हुनु पर्यो? ग्याप हुनु पर्यो, हलो हुनु पर्यो। भनेपछि चारवटा प्ल्याङ्क लियो, चारवटा प्ल्याङ्क लियो र चारवटा कर्नरमा जोइन गरेर चाहिँ एउटा बक्स बनाउँछ भने त्यसलाई हामी के भन्छौँ त? बक्स कलम भन्छौँ। भित्रको कोर के हुनु पर्यो? हलो हुनु पर्यो। त्यही चाहिँ तिमीहरूले एउटा रुख काटेर ल्यायौ, रुख काटेर त्यसको चाहिँ स्लाइस अथवा त्यसको पार्टलाई युज गर्यो भने त्यसको नाम हुन्छ सलिड कलम। सलिड, भित्रको कोर के छ त? सलिड छ। रुखको त भित्रको कोर सलिड हुन्छ, त्यसमा पनि सर्कुलर हो कि रेक्ट्याङ्गुलर हो कि त्यो अनुसारको डिजाइन आउँछ हाम्रो है। बिचमा हलो छ भने त्यसलाई हामी बक्स कलम भन्छौँ, अथवा यसलाई हामी अझ अरू पनि नाम दिन्छौँ, बिल्टअप कलम पनि भन्छौँ। बिल्टअप भनेको के त भन्दाखेरि बिल्टअप भनेको हामीले बनाएको, बिल्टअप भन्ने पछाडि हामीले बनाउने, त्यसको लेन्थ कति चाहिन्छ, विड्थ कति चाहिन्छ, त्यो डिटरमाइन गरेर हामीले बनाउने, त्यसलाई हामी box column or built up column भन्छौँ। सलिड भनेको चाहिँ के त भन्दा कति हाम्रो सलिड कोर कत्रो छ त, रुख कत्रो छ त, त्यो अनुसार दिने भनेको सलिड कलम भयो। अब त्यस पछाडि पेज नम्बर 2मा हेरौँ है। यो अब यिनीहरू भइहाल्यो। यहाँ पेज नम्बर 2मा हामीलाई दुई तिनवटा फर्मुला छ। यो अलिकता फरक पर्छ फर्मुला, किनभने यसको लेटेस्ट रिभिजन आइसकेको छ, तर हामी पुरानै चलाइरहेको भएर, पुरानै हामीले चलाउनु पर्ने भएर यहाँ K8, K9, K10 भनेर फर्मुला देखाएको छ है तिमीहरूले। अब यहाँ मेरोमा क्लियर छ कि छैन, यहाँ बुझिरहेछौ होला है। K8, K9 भनेर भ्यालु दिएको छ। K8को फर्मुला के दिएको छ कसैले हेर त त्यहाँ, 0.584 root under E upon FCP भनेर छ K8को फर्मुला हो। यो 0.584 जुन छ नि, यो भ्यालु चाहिँ फरक पर्छ है। हामीले त्यसको ठाउँमा चाहिँ 0.702 जुन अहिले लेटेस्टले दिएको छ त्यो चलाउनु पर्छ, होइन भने अरू सबै चिज एज it is छ, अरू केही पनि फरक छैन। यो 0.584को ठाउँमा K8को फर्मुला चाहिँ के हुन्छ त? तिमीहरू कपीमा लेखे पनि हुन्छ है, 0.702 root under E upon FCP। तिमीहरूले कोडमा लेख्न चाहिँ पाउँदैनौ त्यो चिज पनि, किनभने लेटेस्ट रिभिजनले दिएको चिज हो, हामी पुरानो कोड चलाइरहेछौँ, ओके। तर के त भन्दा यो भ्यालु चाहिँ यहाँ पनि मिस्टेकै हो। यो 0.584 भन्ने भ्यालु चाहिँ फरक पर्छ, 0.702 हुन्छ यो पनि। र यो K9को फर्मुला सबै as it is, pi by 2 root under U into E upon 5, अनि यहाँ सानो क्यू छ एउटा, क्युएफसिपी, क्युएफसिपी। K9 के पनि फरक छैन। K8मा के भयो त हाम्रो फर्मुला? K8को फर्मुला हामीलाई कतै चाहियो भने K8 भनेको कन्सट्यान्ट हो है। मैले यहाँ फर्मुला मात्र देखाउनु खोजेको र अहिले मैले भन्दा कन्सट्यान्ट कहाँ युज हुन्छ त्यो अहिले आउँछ। 0.702 root under E upon FCP। E भनेको के हो त? Modulus of elasticity. FCP भनेको के हो त? स्ट्रेस। ई भनेको मोडुलस अफ इलास्टिसिटी। के को लागि त? टिम्बरको लागि। टिम्बरको लागि हेर त, यहाँ साइडमा group A, group B, group C भनेर ई को भ्यालु पनि दिएको छ। त्यो चिज पछाडि हामीलाई अरू पेजमा पनि दिएको छ, त्यो अहिले हेरौँला।
भनेपछि फर्मुलामा फरक 0.702 root under E upon FCP। K9को formula as it is छ। यहाँ एउटा सानो क्यू जस्तो झुन्डेको छ, त्यो इन्टु नै हो है, 5 इन्टु क्यू इन्टु एफसिपी हो त्यो। त्यो क्यूको भ्यालु 1 हुने भएर त्यो नदिएको हो हामीलाई। यो सानो राखे, सफिक्समा राखे पनि फरक पर्दैन। अब K10को फर्मुलामा के छ त? 0.584 root under 2.5 E upon FCP छ। हाम्रो फर्मुला चाहिँ के त? 0.702। 0.584 जहाँ जहाँ छ त्यसलाई चाहिँ तिमीहरूले 0.702ले रिप्लेस गर्नु पर्यो। योभन्दा बाहेक यो पेजको हामीलाई काम छैन। यो पेजमा हामीलाई यो तिनवटा फर्मुला चाहिँ युज गर्छौँ हामी, K8, K9, K10को formula हामी युज गर्छौँ। त्यस पछाडि तिमीहरूलाई कहिलेकाहीँ मोइस्चर कन्टेन्ट के हुन्छ अथवा कति हुनुपर्छ भनेर भन्यो भने चाहिँ यहाँ दिएको छ, थोरै टेक्स्टमा दिएको छ, त्यो चाहिँ थ्योरीमा 2 मार्क्समा त्यस्तो हो। अब सबसे इम्पोर्टेन्ट पेज भनेको चाहिँ यहाँबाट सुरु हुन्छ हाम्रो लागि। यो पेज नम्बर 3बाट सुरु हुन्छ। 3देखि 6सम्म तिमीहरूले यस्तो टेबल देख्छौ, यस्तो टेबलहरू देख्छौ है। जस्तै अब तिमीहरूलाई के भन्छ त भन्दाखेरि design of beam for Khair, using Khair wood, using deodar, using sal wood, नाम वुडको नाम दिएको हुन्छ, त्यसको अकर्डिङको भ्यालु चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ, हामीले यहाँ हेर्नुपर्ने हुन्छ। यो चाहिँ जतिवटा चाहिँ तिमीहरूले कोडै डाउनलोड गर्यो भने अलिकति नबुझिने फर्ममा छ होइन, नबुझिने फर्ममा छ कि थोरै यो भ्यालुहरू हामीले बुकहरूमा हेरेर उ गर्न सक्छौँ है। अब यसमा पनि एउटा चिज छुटेको छ, त्यस्तो चिजहरू चाहिँ लेख्दै जाऊ है, पछि बिर्सिन्छ, फेरि पछि पढ्दै जाँदा बिर्सिन्छ। यो जुन modulus of elasticity all grade and all location भनेको छ नि, यसमा सबै भ्यालुमा जुन यो फर्स्टको भ्यालु 134.4 छ, यसमा पनि इन्टु 10 टु पावर 2 छुटेको छ। यो 167, यो होलमा नै इन्टु 10 टु पावर 2 छुटेको छ भनेपछि यो सबैमा यहाँ माथिबाट इन्टु 10 टु पावर 2 छुटेको छ भनेर तिमीहरूले लेख्नु पर्यो। भनेपछि भ्याल्यु युज गर्दाखेरि त्यो इन्टु 10 टु पावर 2 चाहिँ राखेर चाहिँ युज गर्नु पर्यो। यो पनि कोडमा मिस्टेक छ। यो मिस्टेकहरू कसरी थाहा हुन्छ त भन्दाखेरि हामीलाई कोडको लास्टमा चाहिँ एमेन्डमेन्ट भन्ने चिज हुन्छ क्या, यहाँ छैन, तिमीहरूले यसलाई डाउनलोड गरेर हेर्छ भने लास्टमा एमेन्डमेन्ट भनेको छ, एमेन्डमेन्ट भनेको करेक्सन गरेको के, त्यहाँ हेरेर हामीलाई पनि थाहा हुने हो। भनेपछि अब सपोज है, सपोज यहाँ यो पेजमा होइन अर्को पेजमा हेरौँ, अर्को पेजमा पनि यही चिज छ, यही चिज छ, हेर त, 3 page, 4 page, 5 page, 6 page, हेर त कतिवटा पेजमा सबै वुड छ। अब तिमीहरूलाई कुन वुड दिन्छ, कुन वुड लिएर डिजाइन गर भन्छ, त्यो अनुसार तिमीहरूले खोज्नु पर्यो, भ्यालुहरू खोज्नु पर्यो। खोज्ने के त भन्दाखेरि पहिला नाम खोज्ने, त्यस पछाडि त्यसको भ्यालुहरू होराइजेन्टल्ली हेर्दै जाने। एउटाको भ्यालु हेरौँ है त। जस्तै यो लास्ट पेजमा के छ त भन्दाखेरि हामीलाई अलिक बढी युज हुने चिज हेरौँ है। पेज नम्बर 6मा हेरौँ ल, तिमीहरूले पेज नम्बर 6मा डियोडार भेट्छौ, डियोडार भनेर भेट्छौ। हेर त, मैले यहाँ भेटाइसकेँ, मैले यहाँ कर्सर लगेर राख्थेँ, देख्यौ डियोडार भनेर। यो फर्स्टमा जुन दिएको छ नि त्यो भनेको चाहिँ त्यसको बोटानिकल नेम हो, बोटानिकल नेम हो, साइन्टिफिक नेम हो फर्स्टमा दिएको। यहाँ खोज्ने होइन है, तिमीहरूले साइन्टिफिक नेम दिँदैन है हामीलाई। यो बिचमा जुन ट्रेड नेम छ नि, ट्रेड नेममा खोज्ने, ट्रेड नेममा खोज्ने। जस्तै अहिले मैले डियोडार भने डियोडारको ठाउँमा यो यसको यो साइन्टिफिक नेम दिएर अहिलेसम्म सोधेको छैन, सोध्दैन पनि है। भनेपछि डियोडार भनेर तिमीहरूलाई दिन्छ भने अब हामीलाई डियोडारको के चाहियो त भन्दाखेरि तिमीहरूले डाउनलोड गरेका छौ कि यसलाई म अलिकता जुम गरौँ? डाउनलोड गरेका छौ आफ्नो? छैन है। यसलाई म अहिले अलिकता जुम गरेँ है त, बरु अरू भ्यालु नदेख्नु नदेख्दा तिमीहरूलाई भ्यालु हेर्नलाई सजिलो हुन्छ। मैले राख्न चाहिँ राखिदिइसकेको छु, अहिले भ्यालु हेर्न सजिलो हुन्छ नि त। डियोडार भनेर मैले भने यहाँ हेर त, यसको लागि यो 557 भनेको के दिएको होला त? डियोडारको लागि भनेको यसको average unit mass at 12% moisture content। हाम्रो अलाउबल मोइस्चर कन्टेन्ट भनेको कति हुनुपर्छ त टिम्बरमा? 12%। कोडले नै दिएको छ, यही कोडमा लेखिएको चिज हो। एभरेज युनिट वेट भनेको के हो त? गामाको भ्यालु दिएको। कुनै पनि चिजको सेल्फ वेट हामीलाई निकाल्नु छ भने हामीलाई के चाहिन्छ त? युनिट वेट चाहिन्छ हो। भनेपछि डियोडारको गामा भनेर हामीलाई चाहियो भने त्यसको सेल्फ वेट निकाल्नु छ भने कति हुँदो रहेछ त? ल हेरौँ त, डियोडारको लागि धेरै नै ठुलो भयो जस्तो भयो है, यतिको भयो भने बुझिन्छ होला।
हेर त, डिओडआरको लागि कति रहेछ त? 557 kg per meter cube यसको गामाको भ्यालु रहेछ, यसको गामाको भ्यालु रहेछ। त्यस पछाडि अब मलाई चाहियो डिओडआरको मोडुलस अफ इलास्टिसिटी। ल, कसैले मलाई भनिदेऊ त, यो मोडुलस अफ इलास्टिसिटी कति हो त डिओडआरको लागि? यदि तिमीलाई design a column using deodar wood भन्यो भने यसको लागि मोडुलस अफ इलास्टिसिटी कति लिन्छौ त? यो 94.8 हो है। मैले के छुट्याएको छ भनेको थिएँ? इन्टु 10 टु पावर 2 छुट्याएको छ भनेको थिएँ। 94.8 into 10 to power 2 newton per mm square चाहिँ के रहेछ त मोडुलस अफ इलास्टिसिटी? अघि क्यापिटल इको भ्यालु हामीलाई युज गर्नु थियो नि के 8मा, के 9मा, के 10मा, त्यो भ्यालु कति रहेछ त डिओडआर भनेर आयो भने 94.8 into 10 to power 2 चाहिँ रहेछ। केमा त? न्युटन पर एमएम स्क्वायरमा। न्युटन पर एमएम स्क्वायरको अर्को नाम के हो त? मेगा पास्कल पनि भनिन्छ है। 1 newton per mm square equals to 1 mega pascal। त्यो मलाई थाहा पनि छ है। अब हो, त्यस पछाडि अब यसैलाई कन्टिन्यू गरेँ है, मैले यसैलाई कन्टिन्यू गरेँ। माथिपट्टि bending and tension along the grain दिएको छ। यो भनेको bending stress or tensile stress दिएको, बेन्डिङ अर टेन्साइल स्ट्रेस दिएको। यहाँ तलपट्टि हेर त, इनसाइड, आउटसाइड, वेट भनेर लेखेको छ नि। इनसाइड भनेको के त भन्दाखेरि डाइरेक्ट एटमोस्फियरको कन्ट्याक्टमा नभएको चिज। जस्तै हाम्रो तिमीहरूले एउटा बिल्डिङ डिजाइन गर्यौ भने कलमहरू त टन्नै एउटा आउँछ, जुन कोलम चाहिँ बाहिर एटमोस्फियरसँग अथवा इन्भाइरोमेन्टसँग डाइरेक्ट लिङ्कमा छैन, जुन चाहिँ भित्र इन्टेरियर कलमहरू परेको छ, त्यस्तोलाई हामी के भन्छौँ? इनसाइड लोकेसन। भित्र परेका कलमहरू अथवा भित्र परेका बिमहरू, त्यो चाहिँ इनसाइड लोकेसन। जुन चिज चाहिँ बाहिर बाहिरको पेरिमिटरमा छ, चाहे एक साइड देखियोस् चाहे दुई साइड देखियोस्, मतलब भएन है। जुन चाहिँ बाहिर परेको छ, बिम होस् अथवा कलम होस्, त्यसलाई हामी भन्छौँ आउटसाइड लोकेसन, आउटसाइड लोकेसन। अर्को छ वेट लोकेसन। बेसमेन्टहरूमा तिमीहरू बनाउँछौ भने के त भन्दा त्यहाँ त हाम्रो वाटर टेबल हाई भएको ठाउँहरूमा त चिसो हुनसक्छ। कोस्टल एरियामा हामी स्ट्रक्चर बनाउँछौँ भने त्यस्तो ठाउँमा त हाम्रो के हुनसक्छ त? चिसो हुनसक्छ। त्यस्तो वेट लोकेसनमा परेको चिजहरूलाई हामीले भन्छौँ वेट लोकेसन। सबैमा इनसाइड, आउटसाइड र वेट छ हेर त, यो सियर बाहेक है, सियर बाहेक सबैमा इनसाइड, आउटसाइड र वेट हुन्छ। भनेपछि अब design a column using deodar भन्यो भने इनसाइड आउटसाइड नदिन पनि सक्छ। तिमीहरूले के अज्युम गर्नुपर्छ? भ्यालु लिनुभन्दा पहिला भ्यालु यहाँबाट लिने हो, कोडबाट लिने। Assume the column is situated inside, assume the column is situated outside भने त्यो अनुसारको भ्यालु लिने। भनेपछि तिमीले गर्ने डिजाइन, मैले गर्ने डिजाइन फरक हुन्छ क्या अब, किनभने कसैले इनसाइड लिएर कसैले आउटसाइड लिएर। त्यही भएर डिजाइनको सब्जेक्टमा आन्सर चेक गर्ने काम गर्नु हुँदैन हामीले। एउटा चिज है, डिजाइन तिमीहरूको, तिम्रो डिजाइन, मेरो डिजाइन अथवा अरू कसैले गरेको डिजाइन फरक हुनसक्छ र डिजाइन भनेको रङ हुँदैन। जस्तै तिमीले इनसाइड लोकेसन गर होला, मैले आउटसाइड गरौँ होला, अरू कसैले वेट गर्ला। अर्को एउटा कुरा, तिमीहरूलाई क्वेसनले नदिएसम्म सकेसम्म वेट नगर्नु है, वेट लोकेसन नगर्नु। किन भन्दाखेरि वेटको लागि स्ट्रेस कम कम दिएको छ, तिमीहरूलाई सेफ बनाउनलाई हिट एन्ड ट्रायल गर्नलाई गाह्रो, अलिक धेरै ताल गर्नुपर्ने हुन्छ कि, गाह्रो त होइन, धेरै ताल गर्नुपर्ने हुन्छ। त्यही भएर जहिलेसम्म हामीलाई केही भ्यालु दिँदैन, इनसाइड आउटसाइड भन्दैन भने हामीले के भन्नु पऱ्यो त भन्दाखेरि अज्युम गरिदिने, आइदर इनसाइड अथवा आउटसाइड, वेटलाई सकेसम्म नलिदिने। अब क्वेसनले दिन्छ भने लिनु पनि पऱ्यो। भनेपछि अब डिओडआरको लागि मलाई यसको के त भन्दाखेरि बेन्डिङ स्ट्रेस चाहियो भने इनसाइड लोकेसनको लागि 10.2 रहेछ, 10.2 रहेछ। युनिट कहाँ छ त? माथि छ हेर त, टेन्साइल स्ट्रेसको लागि न्युटन पर एमएम स्क्वायर रहेछ, 10.2 रहेछ। त्यही चिज आउटसाइड लोकेसनको लागि भए 8.7 रहेछ, वेट लोकेसनको लागि भए 7.2 रहेछ। यहाँबाट हामीले भ्यालु लिने हो न्युमेरिकल गर्नलाई। स्ट्रेसको हेर त, इको भ्यालु पनि आयो, मोडुलस अफ इलास्टिसिटी अघि के 8 निकाल्न इको भ्यालु चाहिन्थ्यो, एफसिपीको भ्यालु नि चाहियो, आयो। एफसिपीको भ्यालु चाहिँ अब हामीले लिने कुन हो त भन्दाखेरि कम्प्रेसन प्यारलल टु ग्रेन र कम्प्रेसन पर्पेन्डिकुलर टु ग्रेनबाट लिने हो। यसमा पनि इनसाइड, आउटसाइड र वेट छ। हेर है, भ्यालु लिने यसरी हो। ल, अब यो मैले भ्यालु भने होइन, अब एउटा अर्को खोजौँ है त। ल, अर्को तिमीलाई धेरै सोध्ने भनेको साल, साल भनेको अग्राट भनेर भन्छौँ नि, बोटानिकल नेम होइन, ट्रेड नेम हेर्ने है, जहिले पनि ट्रेड नेम हेर्ने। एकैछिन है, म त्यसलाई नै फोकस गरिदिन्छु यसमा, जस्तै सजिलो हुन्छ। दुई तिनवटा रिपिटेड सोध्नेहरू छ क्या, त्यसलाई अब पहिला भए चाहिँ हाइलाइट गर भन्थेँ, अब हाइलाइट गर्न दिँदैन तिमीहरूलाई, त्यही भएर हाइलाइट नगर्ने, जस्ट अब याद गर्ने यतातिर छ भनेर। यसको खासै त्यस्तो धेरैवटा पनि छैन।
अब मलाई कसैले भन्यो, मैले साल वुड भनेर तिमीलाई डिजाइन गर्न दिएँ भने सालको लागि मोडलस अफ इलास्टिसिटी कति छ? ल कसैले हेरेर भन त, यहाँ स्लाइडमा हेरेर भन त, मोडलस अफ इलास्टिसिटीको भ्यालु कति छ सालको लागि? साल यहाँ छ है, साल यहाँ छ।
126.7 into 10 to power 2.
126.7 into 10 to power 2 newton per mm square छ, न्युटन पर एमएम स्क्वायर छ। हो, त्यही चिज अब तिमीहरूले रिलेटिभली हेरेर भ्यालुहरू सबै त्यसकै सिधा हेर्दै जाने हो। हामीलाई कलम भन्यो भने एउटा कम्प्रेसन मात्रै हेरे पुग्छ, बिम भन्यो भने बेन्डिङ, टेन्सन, सियर र हामी कम्प्रेसन हेर्छौँ। जस भ्यालु यहीँ छ, हामीलाई चाहिने भ्यालु स्ट्रेसको भ्यालुहरू यहीँ छ। यसमा भ्यालु हेर्नलाई सायद तिमीहरूले जान्छौ होला है। अब म अलिकति पछाडि सरे त जानेनौ भने फेरि न्युमेरिकल गर्दै जाँदा फेरि हेरौँला, त्यसमा टेन्सन छैन है। अब म फर्मुलातिर गएँ। तिमीलाई के के चिज छ देखाइदिन्छु, अनि त्यस पछाडि हेरौँला। यो त्यो भन्दा बाहेक यो टेबलहरू हामीले युज गर्नु पर्दैन है। अर्को यो एउटा भ्यालु चाहिँ युज गर्नुपर्छ K1 K2 को, त्यो चाहिँ बिममा गएर कहिले काहीँ युज गर्नुपर्ने हुन्छ। बिममा हामीलाई चाहिएको फर्मुलाहरू भने इफेक्टिभ स्पान कसरी निकाल्ने, त्यस पछाडि रेक्ट्याङ्गुलर सेक्सन कसरी, यहाँ K3 को एउटा फर्मुला देखिरहेको छौ, K4 को फर्मुला देखिरहेको छौ, Y को फर्मुला देखिरहेको छौ, यो सबै यहीँ नै हुन्छ कि कोडमै छ, तर चलाउन चाहिँ हामीले जान्नु पर्यो। जस्तै सियर स्ट्रेसको फर्मुलाहरू भयो भने यहाँ छ होइन। यो अब गर्दै जाँदाखेरि थाहा हुने कुरा हो कि, मलाई पनि एकैताल थाहा भएको होइन, तिमीहरूलाई नै एकैताल थाहा हुँदैन, गर्दै जाँदा प्र्याक्टिस गर्दै जाँदाखेरि यो चिज यहाँ छ भनेर थाहा हुन्छ। मैले अहिले देखाउन खोजेको चाहिँ जस्तै डिफ्लेक्सनको, डिफ्लेक्सन हामीलाई निकाल्नु पर्यो भने KWL cube divided by EI, W भनेको लोड, एल भनेको लेन्थ, ई भनेको मोडलस अफ इलास्टिसिटी, I भनेको moment of inertia. Rectangular section हो भने BD cube by 12, circular हो भने कसरी निकाल्ने त्यो चिज अब हामीलाई थाहा हुनु पर्यो। त्यही चिज स्टिलमा भयो भने आईको भ्यालु पनि कोडमै हुन्छ। यहाँ चाहिँ के त भन्दा हामीले निकाल्नु पर्ने हुन्छ, जेनरली रेक्ट्याङ्गुलरै हुन्छ अथवा स्क्वायरै हुन्छ, बिडी क्युब बाई 12 भन्ने एउटा फर्मुला चाहिँ याद गर्नु पर्यो। बिडी क्युब बाई 12 त्यो हामी सबैलाई थाहा छँदैछ होइन, I moment of inertia भनेको। अब त्यस पछाडि यहाँ यो बिमको पार्ट भयो, यहाँ कलम पनि छ, कलमको लागि पनि चाहिने फर्मुलाहरू छ। मैले देखाउन खोजेको के त भन्दा हामीलाई चाहिने लगभग टिम्बरमा चाहिने फर्मुला यहाँ छन् है, नचाहिने जुन छ त्यो त हामी गर्दै जाँदाखेरि हेर्छौँ। कलमको लागि सर्ट कलम हो कि इन्टरमिडिएट हो वा लङ हो, बक्स कलम हो कि सलिड कलम हो कि स्पेस्ड कलम हो, त्यसको अकर्डिङमा चाहिँ हाम्रो भ्यालुहरू र फर्मुलाहरू छ। अघि त्यो सानो क्यू देखाएको थियौ नि तिमीहरूले फर्मुलामा, हेर त क्यूको लागि भ्यालु के हुँदो रहेछ त 1 हुँदो रहेछ। मैले त्यहाँ पनि भनेको थिएँ त्यो क्यूको भ्यालु 1 हुने भएर त के त भन्दाखेरि त्यो क्यू चाहिँ सफिक्समा राखिदिएको के, त्यसलाई त अब जतिले मल्टिप्लाई गरे पनि त्यति नै भ्यालु हुने भयो। कोड चलाउने चाहिँ यसरी हो है, हामीले कोडमा हेर्ने चाहिँ यी चिजहरू हुन्।